नमस्कार, आजको सञ्चरबारको गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज असार 2 जुन 16 तारिक र सधैँ झैँ बिहान हाम्रो कार्यक्रम सुरु हुन लागेको छ र यहाँहरूलाई रमाइलो सामग्रीहरू लिएर म र यसपालि मेरो साथी आशिष सँगै आएका छौँ। नमस्कार, good morning Ashish.
Good morning Samir, good morning. नमस्कार, नमस्कार सबैजनालाई। र समीर, आज शनिबार भन्यौ है, धेरै दिनपछि हामी शनिबार सँगै छौँ है, धेरै पछि हामी शनिबार सँगै छौँ।
हो है, धेरै बजी हो त
शनिबार त भन्यौ, अनि पानी पनि मजाले नै परिरहेछ। हिजो हामीले पानीमा हिलो आयो भन्ने कुरा गऱ्यौँ होइन।
हो।
आज शनिबारको के छ त पानी पर्ने सम्भावना?
आज बादल छ आशिष होइन, बादलहरू छन्। आज पनि पानी पर्ने सम्भावना राम्रो छ। अहिले बिहान भर्खरै 6 बजेको तापक्रम 21 डिग्री थियो। पानी पऱ्यो भने हल्का हल्का 23-24 नभएर टेम्परेचर अलिकति मेन्टेन भएको छ। तर हिजो तिमीले सुरु गरिहाल्यो, सोसियल मिडियामा पनि व्यापक चर्चा भइरहेछ। हिजो एकदम हिलोमय पानी परेको छ सहरमा। बिहान उठ्दाखेरि बाहिर आएको गाडीदेखि लिएर कुर्सीहरू, मेज, टेबलहरू सबै खैरो भएको छन्। र हामीले अहिले छलफल गर्दैथ्यौँ, एउटा त पल्युसन नै छ, हाम्रो प्रदूषणमय हावा छ। दोस्रो चाहिँ बादलमा के अरे हामीले इतिहास हेर्ने भने गडेलासम्म माछासम्म तानिएको कथाहरू छन् र धुलो तानिनु कुनै नयाँ कुरा होइन। र हाम्रो धुलो भएको एरियामा कि नेपालबाटै कि बाहिरबाट आएको बादलले पनि धुलो तानेर ल्याएको हुनसक्छ, त्यही तल झार्यो। यो असाधारण पनि होइन, तर धेरै साधारण पनि होइन, तर राम्रो चाहिँ होइन,
सामान्य चाहिँ होइन, नत्र त पानी परेपछि कस्तो सफा हुनुपर्थ्यो, झन् पानीले फोहोर पारिदियो।
सफा हुनुपर्ने हो, झन् फिल्टर हुनुपर्ने कुरा
र यो घाँटीमा पनि त्यो हुन त मलाई खोकी लागेको छैन, तर घाँटीमा एक किसिमको त्यो धुलोले गर्दाखेरि पनि खसखस भइरहेको सबैलाई, तिमीलाई पनि त्यस्तै भइरहेको हो कि तिमीलाई खोकी लागिरहेछ?
हुनसक्छ। मलाई फिल भइरहेछ यो अलिकति वरिपरि यो प्रदूषण नै हो कि जस्तो लागेको छ मलाई।
धुलो स्पेसली त्यो जुन भुइँमा बगेर आएको धुलो चाहिँ उडेर त्यो हावामा आउँदाखेरि अलिकति कस्तो
हुनसक्छ। जस्तो अनि यसो पनि त झऱ्यो, पानी त झऱ्यो, अहिले सुक्न थाल्यो, अब सुकेपछि धुलो के गर्छ, उड्छ नि।
हो, पानी सुक्छ धुलो उड्छ।
हाम्रो विडम्बना कि पानी परेर पनि सुक्को छैन, पानी नपरेर पनि सुक्को छैन।
हो,
अब अहिले त बाहिर हावा अब धुलो उड्न थाल्छ बाटोमा, त्यही ब्रिदिङ गरेपछि जस्तै मास्क लगाए पनि
त्यही त। तर अहिले बिहानलाई पानी पर्ने सम्भावना पनि छ होइन त? अहिलेलाई हुन त क्लाउडी नै छ,
अहिले बिहानै नपर तर दिनभरिमा त पर्ने सामान राम्रै छ।
दिनभरिमा पानी पर्छ, ठिक छ। अनि समीर, अब अरू कुरा भन्दा पनि अहिले त सबैको भनौँ न मनमा रहेको र सबैको मुखमा रहेको कुरा नै फुटबल होइन।
चासो एकदमै।
हिजो के गर्यो तिमीले? गेम हेर्न भ्यायो कि भ्याएनौ कि के छ गेम?
मैले यसो भयो, मैले एउटा गेम चाहिँ हेर्न भ्याएँ बिचको, त्यो इजिप्ट मोरक्को। हुन त सबभन्दा बोरिङ गेमै त्यही भन्दै थिएँ क्यारे होइन, त म त्यो चाहिँ हेर्न भ्याएँ।
हो।
त्यसबाहेक अरू चाहिँ मैले खासै अब रातिको त हेर्ने कुरा आएन, हेर्ने कुरा आएन भन्दा मतलब थाकेको छ नि त। थाकेपछि त हाम्रो कार्यक्रमहरू चलाउनुपर्छ बिहान। मलाई त्यो एउटा आधी निन्द्रामा यो यस्तो रमाइलो कार्यक्रम चलाउनु मन लाग्दैन। त्यसले त अघिल्लो चाहिँ मिसै भयो, घरमा थिइनँ, बिचको हेरेँ। आज हेर्नुपर्छ।
आज चाहिँ तिम्रो सेन्टिमेन्टल टिम छ होइन त, अस्ट्रेलिया।
सेन्टिमेन्टल फेभरेट मेरो अस्ट्रेलिया सेन्टिमेन्टल।
र आज फेरि रमाइलो के रहेछ भने आज चारवटा म्याच छ कि होइन। हुन्छ चाहिँ अब यो मलाई त पहिले त चारवटा म्याच त अहिलेसम्म भएको छ जस्तो लाग्दैन, तर अहिले यसपालि चाहिँ मेरो विचारमा आयोजकहरूले समयलाई मिलाउनलाई चारवटा म्याच आज फ्रान्स अस्ट्रेलिया,
यसो हो नि त, यसो रहेछ। चार भनेको तिनवटा मध्यरात अगाडि हाम्रो टाइम अनुसार
एउटा चाहिँ 12:45 बजे भए भएर खास अब भोलिलाई भन्नु पऱ्यो, तर त्यो पनि अब एउटा हाम्रो ब्लकमा राख्दाखेरि त चारवटै आजको चाहिँ चारवटै दिनमा पऱ्यो।
भोलिलाई भन्नु पऱ्यो। आज के फ्रान्स अस्ट्रेलिया भने हो कि अहिले त अस्ट्रेलिया अर्जेन्टिना छ
हो, होइन, Argentina, Iceland, France, Australia, Peru versus Denmark, Croatia versus Nigeria.
हो, France Australia हो। यो पहिलो गेम पऱ्यो नि त फ्रान्स अस्ट्रेलिया हो, मिस गर्ने हो भने कार्यक्रममा जानु छ।
दिउँसो नै छ पहिले नै, 4:45 बजे, 3:45 बजे, 3:45 बजे फर्स्ट म्याच चाहिँ त्यही छ।
कति बजी छ? ए हो, ए मिस भयो, मिस हुने भयो।
र अब हामीले मिस गरे पनि मैले बिहान उठेर हाइलाइट्स चाहिँ हेरेँ, किनभने मलाई एकदम खुल्दुली थियो, म पनि सुत्छु नै भने 11:45 बजेको म्याच चाहिँ तिमीले भने जस्तै त्यो हेरेर गर्दाखेरि बिहानलाई फरक पर्छ, हेर्न त मन थियो, तर मैले बिहान उठ्ने बित्तिकै निन्द्रा खुल्ने बित्तिकै पहिल्यै कुरा चाहिँ स्कोर हेरेँ होइन, र अचम्म पनि परेँ होइन। मैले एक गोल या दुई गोल होला भन्ने विचार गरेको थिएँ। म चाहिँ ड्र, मैले पनि ड्र नै विचार गरेको थिएँ कि 0-0 ड्र कि 1-1 ड्र भनेर मैले मेरो आफ्नो प्रेडिक्सन थियो। तर 3 गोल, त्यो पनि 3-3 6 गोल म्याचमा भन्दाखेरि त मलाई साह्रै अचम्म लाग्यो। अनि तुरुन्तै मैले रिप्ले पनि हेरेँ, गोलहरू पनि हेरेँ, अनि त्यसमा चाहिँ अब क्रिस्टियानो रोनाल्डोको ह्याट्रिक भन्दाखेरि झन् रमाइलो भयो भनेपछि चाहिँ मैले ओहो हिजो चाहिँ मैले उठेर हेर्नुपर्ने रहेछ, हिजो चाहिँ साह्रै रमाइलो खेल भएर रहेछ भने जस्तो लाग्यो मलाई।
त्यही त। ए मैले पनि हेर्दा हेर्दा तर मलाई सुत्नु अगाडि मैले के विचार गरेको थिएँ नि, यो ड्र हुन्छ भन्ने थियो। मैले चाहिँ 1-1 ड्र हुन्छ भन्ने थियो म त। मलाई यो लागेको थिएन कि यो एकदमै 3-3 हुन्छ जस्तो मलाई लाग्थेन।
त्यस्तो हाई स्कोरिङ, त्यो पनि अब फेरि एकजनाले नै ह्याट्रिकै गर्नु भनेको त होइन। र फेरि तर एउटा कुरा चाहिँ मान्नुपर्छ, क्रिस्टियानो रोनाल्डोको चाहिँ उहाँ गोल मेसिन हो होइन, गोल मेसिन नै हो, त्यही भएर उहाँले चाहिँ ह्याट्रिक गरेकोमा कुनै अचम्म चाहिँ मान्न परेन।
गोल मसिन नै भन्नु पऱ्यो है।
तर साह्रै नै रमाइलो गेम भएछ र यसले चाहिँ भनौँ न अबको आउने दिनहरूमा चाहिँ पोर्चुगलको फ्यानको सङ्ख्या चाहिँ बढाउँछ भन्ने कुरा पक्कै छ।
सुन्नुहोस्, अब यो त फुटबलको कुराहरू भयो होइन। अब आज एक्चुली आज अरू समाचार पनि अब हाम्रो छन् होइन, हाम्रो देश चलिरहेको छ नि त, फुटबल बाहेक भए तापनि छन्। एक दुईवटा कुरा मलाई भन्न मन लाग्यो। आजको काठमाडौँ पोस्टमा छ, हाम्रो जुन प्रधानमन्त्रीको चाइना भ्रमण हुन लाग्छ नि छिट्टै, त्यसमा दुई तिनवटा कुरा रमाइलो कुरा हुन लाग्छ। एउटा चाहिँ नि यो ओइल डिपो सङ्कलन गर्ने, पेट्रोल सङ्कलन गरेर राख्ने, लङ टर्मको लागि, लामो समयको लागि राख्ने, त्यो हुने एउटा कुरा भएको छ।
स्टोरेज डिपो।
अर्को चाहिँ नि नेपाल चाइना पावर लाइन, बिजुलीको लाइन, प्रसारण लाइन चाहिँ नि गर्ने भनेर क्याबिनेटले चाहिँ नि क्लियर गरेछ, त्यो सुरुवात गर्ने भनेर। त्यो यी दुईवटा कुरा मलाई मन किन पऱ्यो भन्दाखेरि दुवै हाम्रो नाकाबन्दीको ताकामा हामी दुवैमा दुःख पाएको थियो। त्यसले गर्दाखेरि बिजुली हुनु चाहिँ जरुरी छ र पेट्रोल पनि हुनु जरुरी छ, पेट्रोल डिजल
हो, बिजुली त किनभने अब मेरो विचारमा यो त पहिलोचोटि नै होला सायद, चाइनामा त हामीले अहिलेसम्म ट्रान्समिसन थिएन है।
चाहिन्छ छ, पहिलोचोटि हो जस्तो लाग्छ। मैले पनि त्यो बुझेको छु।
अनि त्यो त राम्रो कुरा हो, किनभने फेरि एउटा कुरा यसलाई यसरी हेरौँ, पहिले जस्तो नेपालले भारतसँग एक किसिमको र चाइनासँग एक किसिमको सम्बन्ध राख्नुपर्ने जरुरी नै छैन।
छैन,
अहिले त मैले देखेको अनुसार सबैले भने पनि छन् कि नेपाल, चाइना र भारत तिनटैले आफ्नो एउटा प्याकेज गरेर काम गर्न सकिन्छ कि अब।
हो
र भारत र चाइनामा चाहिँ एउटा किसिमको आर्थिक समझदारी हुने हो भने त्यसमा नेपाल पनि हुनु जरुरी छ र यो पनि मेरो विचारमा त्यही दिशामा एउटा कदम जस्तो लाग्छ।
हो,
मैले पनि त्यही कान्तिपुरमा हेरिरहेको थिएँ तिम्रो यसमा एउटा भित्रमा एउटा सानो ब्लर्बमा चाहिँ के थियो भने भारत र चिनमध्ये कसको रेल पहिले भन्ने कुरा पनि क्वेसन छ होइन। सो यस्तो कुरामा चाहिँ नेपाललाई अलिकति फाइदा हुन जान्छ, किनभने दुईटामा एउटा प्रतिस्पर्धा भएर चाहिँ दुइटैमा कनेक्टिभिटी बढ्नु र नेपाल त्यसको बिचमा पर्नु त त्यही नै हो।
जरुर जरुर।
नेपालको मेरो विचारमा आगामी दिनमा आउने एउटा किसिमको समृद्धिको लागि चाहिँ यो दुईटा देशको बिचमा तालमेल र त्यसमा नेपालको भागीदारी, यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हुन्छ।
अनि यही सिलसिलामा आशिष, यो त्यो ती भए सकारात्मक कुरा हुन्छ, सबै सकारात्मक हो। यो कुलेखानी 3 जुन तेस्रो सुरु हुन लाग्थ्यो, त्यो चाहिँ नि अब यहाँ हुन त चाइनिज कन्ट्र्याक्टरलाई पनि दिएर छ, त्यो चाहिँ अलिक ढिलो भयो भनेर कम्प्लेनहरू आउनु लाग्छ भनेर खबर आज अघि काठमाडौँ पोस्टमा खबर छ।
हो
यसो गरेर चाहिँ ढिलो भयो भने चाहिँ अब कन्ट्र्याक्टरमाथि ठेकेदारमाथि कारवाही हुनुपर्छ।
होइन, अब त्यो सुरु हुन लाग्छ। र मलाई कस्तो लागिरहेछ भने जब यो सरकार, जब पूर्ण बहुमतको सरकार आयो, अब यो सरकारमाथि एउटा प्रेसर पनि छ, किनभने अब सरकारले बुझिसकेको छ कि भोलिको दिनहरूमा हामीले काम कारवाही राम्रोसित गरेनौँ भने त फेरि हामी यही किसिमले पूर्ण बहुमत ल्याउन गाह्रो हुन्छ हामीलाई भनेर। र अहिले धेरै पछि एउटा म्यान्डेट पाएको सरकार हो। त्यही भएर अब जस्तो कान्तिपुरमा पनि त्यही छ, ठेक्कामा ठगठाग भनेर हेडलाइन आएको छ। र यसले चाहिँ तिमीले भने न्युज र हाम्रो यो न्युज र अरू समग्रमा हेर्दाखेरि चाहिँ के भने अब अलिकति सरकारले चाहिँ जुन पहिले अनुगमन, जुन कारवाही गर्नुपर्ने कुराहरू दोषीहरूलाई, यो सब कुराहरू चाहिँ पहिले के थियो भने राजनीतिक खेलमै एउटा ओझेलमा पर्थ्यो कि होइन, तिमीले अलिकति पैसा दिइदेऊ, तिमीले अलिकति चिनजान लगाइदेऊ, फलानालाई भन्छुन गर्न लगाइदेऊ, त्यो काम कारवाही पनि नहुने कि। किनभने त मेरो विचारमा कन्ट्र्याक्टरको कन्ट्र्याक्टमै लेखा हुन्छ कि उसले गर्दा ढिलो भयो भने उसलाई कम्पन्सेसन र उसले नगर्दा ढिलो भयो भने उसलाई कम्पन्सेसन भन्ने कुरा त जुनै पनि कन्ट्र्याक्टमा लेखेकै हुन्छ।
हो नि आशिष, मुख्य कुरा के भने नि राज्यले आफ्नो जिम्मेवारी चाहिँ नि लिनु पर्यो कि। बनाउन लाग्छ ठिक छ, एकदमै राम्रो, पैसा यसको लागि राखिसकेको छ त्यो पनि राम्रो, तर अब काम त हुनु पर्यो नि, बुझेन? काम हुनु पर्यो कि, कार्यान्वयनमा जानु पर्यो।
हो,
कार्यान्वयन नगर्नेलाई त कारवाही गर्न डराउनु भएन कि, चाइनाको होस् कि इन्डियाको होस् कि कुनै पनि देशको, इटालियन होस् कि, गुलेखानी भनेर कति मेलम्चीमा
कारवाही गर्नुपर्छ। हो, होइन, त्यो त्यसमा केही मतलब छैन, त्यो केही मतलब छैन। किनभने अब हामी त ठुलो ठुलो पैसाको टेन्डरमा त हामी ग्लोबल टेन्डर प्रक्रियामा जानै पर्ने छ र किनभने हामीसँग सबै प्रविधि हुन पनि हुँदैन हाम्रो देशमा होइन।
हो त नि,
र अर्को एउटा कुरा के छ भने यो के हो आजको दिनमा आइरहेको भने के भने जनताको पैसाको जवाफदेहिता पनि हो कि एउटा होइन।
हो त नि, हो त नि, एकदमै
किनभने पहिले हामीले विचार के गर्नुपर्छ, दर्शकहरू पनि के बुझ्नुपर्थ्यो भने पैसा कुनै पनि ठुलो ठेक्का दिएको छ सरकारी ठेक्का भने त्यो सरकारको पैसा भने हाम्रो पैसा हो, नम्बर वान एक कुरा होइन।
त्यही त,
दोस्रो कुरा त्यसले काम टाइममा नगर्नु भनेको हाम्रो पैसा खेर गएको हो त्यो होइन, किनभने हामीले पैसा दिएको त केही कुरालाई हो नि त, रोड बन्छ भनेर पैसा दिएको हो होइन।
हो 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 हो।
सो त्यसले गर्दाखेरि चाहिँ
सुन, त्यो रमाइलो। मैले एउटा कुरा भने फेरि हामीले मलाई एकदम भन्न मन लाग्थ्यो, हाम्रो यो त हाम्रो छलफल त चलिरहन्छ यो अब ठेक्काको बारेमा। हाम्रो त यहाँ हिजो एउटा रमाइलो घटना भएर छ कि पोखराको हाम्रो मेयरको, सुन्यो, हाम्रो यहाँ पोखराको हाम्रो मेयर मानबहादुर जीसीको चाहिँ उहाँले डोजर चलाउनु भएछ।
सुनेको छैन भन्नु।
अब कुनै कार्यक्रममा डोजर चलाउनु देखाउनु पर्ने होला होइन, त्यो डोजर चलाउँदा रेलिङमा हिर्काएको छ डोजरले, 5 जना इन्जर्ड, 5 जना घाइते हुनुभएछ।
ओहो,
हुन त उहाँको त्यो पक्कै पनि उहाँको इच्छा त थिएन होला, उहाँले गर्न खोजे होइन होला त्यो, तर अब त्यो डोजर भन्दा डरलाग्दो मसिन हो नि, त्यसले ज्यान पनि लिन सक्छ, त्यो विचार गर्नुपर्ने हो नि उहाँहरूको टोलीले पनि।
होइन, थिएन थिएन, जान्छ, विचार गर्नुपर्छ। र मलाई तिमीले यो भनेपछि ठ्याक्क मलाई के याद आयो भने यो हाम्रो अस्ति भर्खरै मन्त्रीज्यूले चाहिँ सडकमा बसेर सवारी साधनको प्रदूषण चेक गर्नुभएको फोटो पनि याद आयो मलाई। अब हामीले के पनि विचार गर्नुपर्छ भने ठिक छ, फोटो खिचाउनु पर्छ, अलिकति आजकलको देखाउने जमाना छ होइन, सोसियल मिडिया छ, फोटो राख्दा राम्रो हुन्छ, तर फोटो अपमा चाहिँ आफ्नो सुरक्षा र अरूको सुरक्षा पनि याद गर्नुहोला।
हो,
र त्यो फोटो अप चाहिँ फेरि आफूलाई नराम्रो नहोस्, त्यसको नकारात्मक उल्टो प्रभाव नपरोस् होइन
त्यसले होइन उल्टो नकारात्मक प्रभाव पर्छ अब। यहाँ डोजरले केही गरी होइन कदम कदाचित कसैको ज्यान गएको भए त बर्बाद हुने रहेछ नि होइन र।
कसैको। त्यही त त्यही त त्यही त त्यही त।
यो चाहिँ हामी सबै हाम्रो सबै मेयरहरूदेखि लिएर सबै अब जो देखिनुहुन्छ मिडियामा उहाँलाई अनुरोध, यस्तो अलि डरलाग्दो काम चाहिँ नगरौँ होइन, होइन आफूलाई पनि घाइते नबनाऊ, अर्कालाई घाइते नबनाऊ। के अरे सरी मलाई सम्झिँदै हाँस उठिरहेको छ कि यस्तो त्यहाँ भए बेला के हुन्थ्यो जस्तो लाग्छ।
ल समीर, अब हामी समाचारतिर जाउँ। मेरो विचारमा कसैले भिडियो खिचेर राखेर यिनीहरू है।
सुन्नु, आज हाम्रो त रमाइलो गेस्ट हुनुहुन्छ होइन, उहाँको नामै हामी लिइदिइहाल्यौँ होइन, स्वामी। हामीले उहाँलाई कल गर्दा कसरी भन्छौँ हाम्रो सर अरू भने पुग्छ।
स्वामी अरुण
आज हाम्रो कार्यक्रम अहिले 8 बजी एकदम आध्यात्म बारेमा, गुड लिभिङ बारेमा बोल्नको लागि हामीले निम्ताएको छ स्वामी अरुणलाई। उहाँ आउँदै हुनुहुन्छ 8 बजे। त्यो बेलासम्मको लागि हामी बिदा माग्छौँ। अहिले अब न्युजको समय भएको छ, विनय र विकास र हामीहरू 8 बजे स्वामी अरुणको साथ म र आशिष यहाँहरू सामु उपस्थित हुन्छ। रमाइलो रमाइलो कुराहरूलाई उहाँसँग। हस् त, नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। अघि अशेष र म 6:40 देखि यहाँहरूको अगाडि आइपुगेका थियौँ र फेरि दोस्रो संस्करण लिएर फेरि फिर्ता आएको छौँ। आज सञ्चरबार, यहाँहरू उठिसक्नुभयो होला, उठ्नु भएको छ भने उठ्नु होला, किनभने आज हाम्रो असाध्यै महत्त्वपूर्ण र राम्रो र रमाइलो गेस्ट हुनुहुन्छ। यो दौडधुपको जमानामा हामीले अलिकति आफूलाई रोकेर अलिकति विचार गर्नुपर्ने अवस्थाहरू आइसकेका छन् अशेष, र त्यो सन्दर्भ जोडेर जीवनशैली कस्तो हुनुपर्छ, हाम्रो सोच कस्तो हुनुपर्छ, यस्ता कुराहरू छलफल गर्न र मजाका कुराकानीहरू गर्नको लागि आज हाम्रो सामु हुनुहुन्छ स्वामी आनन्द अरुण। उहाँ हुनुहुन्छ संस्थापक आचार्य ओशो तपोवन। स्वामीजीलाई स्वागत छ।
धन्यवाद।
स्वामीजी, धेरै धेरै स्वागत छ यहाँलाई। स्वामीजी, अरू त अब यहाँलाई धेरैजनालाई धेरै चिनाइरहनु पर्ने छैन, तर मलाई पनि बुझ्न मन लागेको अहिलेको मान्छेले बुझ्न पर्ने कुरा हाम्रो यो ओशो अथवा ओशोको प्रिन्सिपल, उहाँको आध्यात्म सम्बन्धी सन्देश यो के हो, जनमानसले बुझ्दाखेरि कसरी बुझ्ने यसलाई?
ओशो यो युगको एउटा बहुत क्रान्तिकारी, विद्रोही, इनलाइटेड मास्टर हुनुहुन्छ। आध्यात्मिक दृष्टिकोणले हेर्नुभयो भने उहाँ चाहिँ बुद्ध जस्तो हुनुहुन्छ। क्रान्तिकारी दृष्टिकोणले देख्नुभयो भने उहाँ कार्ल मार्क्सभन्दा पनि रेडिकल कुरा गर्नुहुन्छ। कार्ल मार्क्सले पनि त्यति कुरा गर्दैन जति ओशोले समाजवादको कुरा, जसरी कम्युनको कुरा गर्नुहुन्छ, त्यो कार्ल मार्क्सको कम्युनभन्दा पनि माथिको छ, होइन? जब उहाँले उपनिषदको कुरा गर्नुहुन्छ, उहाँ उपनिषदका ऋषि जस्तो देख्नुहुन्छ। त्यो उहाँ बहुआयामिक व्यक्तित्वको धनी व्यक्ति, जसले history maker, they make the world, त्यस्ता व्यक्तिहरूले दुनियाँ बनाउँछ। यो संसारमा 20-25 जना यस्ता छन् जसले बराबर हाम्रो तपाईँको सबको सोचाइले प्रभावित गरिरहेको छन्। त्यस्तै एउटा यो युग बनाउने व्यक्ति हुनुहुन्छ ओशो।
अनि स्वामीजीहरूले जुन ओशोको सिद्धान्त भनौँ न एकछिन उहाँले सिकाउनु भएको कुराहरूलाई यहाँहरूले प्रवर्धन गर्नुहुन्छ। हामी आम नागरिकले हेर्दाखेरि हामी त धेरै कुरा बुझ्दैनौँ नि त आध्यात्मबारे।
हजुर,
मुख्य कुराहरू के के हुन् हामीले उहाँको पढाइबाट, उहाँको सिकाइबाट सिक्नुपर्ने?
उहाँको सबभन्दा समीरजी एकदम विशेषता भनौँ, एक शब्द एक सेन्टेन्समा भनौँ भने पहिला उहाँले धर्मको जगतमा एउटा ठुलो ब्रेक थ्रु गर्नुभएको छ।
हजुर।
ब्रेक थ्रु के गर्नुभएको छ भने भौतिक जगत र आध्यात्मिक जगत दुइटैमा हामी सफल हुनुपर्छ र भौतिक सुविधालाई त्याग्नु हुँदैन। आध्यात्मिक व्यक्तिले जङ्गलमा गएर उपवास गरेर ब्रह्मचर्य गरेर कम लुगा लगाएर बस्नुपर्ने कुनै जरुरी छैन। तपाईँ जस्तो सुट प्यान्ट लगाएर पनि अध्यात्म गर्न सकिन्छ, इन्लाइटेड हुन सकिन्छ। सो उहाँको सबभन्दा ठुलो जुन then हो यो जुग जो कसैले गरेका थिएन, त्यो के हो भने भौतिक समृद्धि पनि चाहिन्छ र आध्यात्मिक शान्ति पनि चाहिन्छ। र दुइटैमा चुज गर्नु पऱ्यो भने उहाँ पहिले भन्नुहुन्छ पहिला मेटेरियल एफ्लुएन्स चाहिन्छ। मेटेरियल एफ्लुएन्स नभइकन धर्म फस्टाउन सक्दैन।
अनि त्यही कुरामा अलिकति अहिले समाजमा एउटा किसिमको मान्छेले नबुझेर बढी भनौँ न सिधै बुझ्ने कुरामा चाहिँ यो ओशो धर्म सिद्धान्त चाहिँ अलिक बढी हुने खानेको लागि मात्रै, अलिक धनी मान्छे मात्रै, यसमा धेरै पैसा छ र यो चाहिँ एकदम अब तपोवन पनि एक किसिमको एउटा रिजोर्टको रूपमा मात्रै मान्छेले बुझ्ने गरेका छन्। यो कसरी यो गलत धारणा हुन गयो अथवा के कारण छ यसको पछाडि?
किनभने ओशोले नै मेटेरियल एफ्लुएन्सका विरोध गर्नु भएन। हेर्नुहोस्, यहाँ हुनुभयो एउटा शिवपुरी बाबा नाम सुन्नुभयो होला, उहाँको एउटा बडो प्रसिद्ध कोट छ।
हजुर,
उहाँले के भन्नुभयो भने शिवपुरी बाबाले, the best place to live is forest, second best is palace and all other places are hell. मैले ओशोलाई यो कोट सुनाउँदाखेरि ओशोले बडो लाइक गर्नुभयो, मेरो गुरुले। उहाँले के भन्नुभयो, I want to add, why not to make palace in the forest? Second best र फर्स्ट बेस्टलाई पनि मिलाऊ, तिमीलाई म टास्क दिन्छु, make a palace in the forest.
हो,
Tapovan चाहिँ जङ्गलमै हामीले दरबार बनाएछौँ होइन, किनभने भौतिक सुख सुविधाको ओशो पक्षपाती हुनुहुन्छ, टेक्नोलोजीको पक्षपाती हुनुहुन्छ, शरीरलाई दुःख दिएर गर्ने धर्मको दिन अब गयो होइन।
हजुर,
अब कस्तो छ भने पहिले हामीलाई राम्रो कोठा चाहिन्छ होइन, राम्रो भोजन चाहिन्छ। हाइरार्की छ कि निड्सको, तपाईँको पेट भोको छ भने जस्तो आध्यात्मिक कुरा पनि केही कामै लाग्दैन होइन।
कहाँ लाग्दैन।
हामी मसँग पर्याप्त लुगा छैन, जाडोमा ठुटु ठुटु कापिरहेको छु भनेदेखि कसैले त्यो वैराग्यको कुरा गरेर म के बुझ्छु, केही पनि बुझ्दिनँ। निड्सको एउटा हाइरार्की छ। ओशो के भन्नुहुन्छ भने भौतिक निड्स पनि पुरा हुनुपर्छ अनि आध्यात्मिक प्यास जाग्छ। त्यस कारणले हामीले एफुलेन्टको विरोधी होइन, हामी एफुलेन्टको पक्षमा छौँ। राष्ट्र पनि सम्पन्न भयो भने मात्रै यहाँ आध्यात्मिक क्रान्ति हुन्छ भन्ने हाम्रो विश्वास छ।
यसो चाहिँ अब हामीहरू असरी हामी बारम्बार कुरा गर्छौँ हाम्रो कार्यक्रममा। बिहान बिहान आज सरिता हुनुहुन्न हामीसँग, ऊ चाहिँ यो हामीहरू सकारात्मक सोचहरू बारेमा, यो राम्रो सोचहरू बारेमा कुरा गर्छौँ। अहिले हाम्रो लाइफस्टाइल भनौँ न, हाम्रो जीवनशैली एकदम हतार हतारमा, दौडदौडमा, दौडधुपमा बित्ने भएको छ। म पनि त्योबाट पर भएको छैन, असित पनि पर भएको छैन। अब यहाँले देखिरहनु भएको छ, यसलाई हामीले यहाँहरूको विचारमा यसरी ब्यालेन्स गर्नको लागि हामीले कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँहरूलाई?
त ठिक भन्नुभयो। म कहाँ आउँदै अधिकांश व्यक्ति जो आउनुहुन्छ यही भन्नुहुन्छ, अहिले तपाईँले पनि भन्नुभयो आउन चाहिरहेको छु तर जीवन अति व्यस्त छ, समय मिल्दैन। त म यस्ता मित्रहरूलाई के भन्छु भने हामीहरूको जीवन जुन छ नि यो व्यस्त होइन, अस्तव्यस्त छ।
हजुर
व्यस्त जीवनमा त सबै कुराको लागि टाइम हुन्छ। जस्तो इक्जाम्पल म दिन्छु, नरेन्द्र मोदी अहिले इन्डियाको प्राइम मिनिस्टर हुनुहुन्छ, 1 घन्टा रोज योगा गर्नुहुन्छ, 1 घन्टा रोज ध्यान गर्नुहुन्छ। अब उहाँभन्दा इन्डिया जस्तो कम्प्लेक्स कन्ट्रीको 1 करोड 1 अरब 30 करोडको कन्ट्रीको हेड अफ the गभर्मेन्टले जो 1 घन्टा योगको लागि निकाल्न सक्छ र 1 घन्टा ध्यानको निकाल्न सक्छ भने समीरजीले निकाल्न सक्दिनँ भने कसरी विश्वास गर्ने?
हजुर, एकदमै एकदमै सही।
किनभने we don't know the time management.
हजुर हजुर,
Time management is a art होइन। टाइम म्यानेजमेन्ट गर्न जान्नुभयो भने तपाईँ सबै चिजको लागि समय हुन्छ। र एउटा अर्को म भन्न चाहन्छु समीरजी, एकदम कुरा, जुन चिज हामी गर्न चाहन्छौँ रियली त्यसको लागि समय निस्किन्छ।
एकदमै
जो चिज हामीलाई गर्न कि गरौँ कि नगरौँ टोटल दत्तचित हुँदैन, त्यसको लागि के निस्किन्छ? एक्सक्युज निस्किन्छ। I have no time. So no time means you are don't want to do it होइन।
एकदमै exactly.
तपाईँ चिया खाने बेला टाइम निकालिहाल्नुहुन्छ, भोजन कहिले हुँदैन कि मलाई खानालाई मैले आज दिनभरि खाएन किनभने टाइमै निकाल्यो, खानालाई हामीले टाइम निकाल्यो।
हजुर,
एउटा भिआइपीले भेट्न बोलायो भने, सपोज प्राइम मिनिस्टरले भेट्न बोलाउनु भयो भने तपाईँ भन्नुहुन्छ म व्यस्त छु आउँदिनँ, जहाँबाट पनि टाइम निकाल्नु।
छैन छैन,
जो तपाईँ गर्न चाहनुहुन्छ त्यसको लागि टाइम छ, यही फर्मुला मान्नुहोस् होइन। जो हामी रियली गर्न चाहन्छौँ त्यसको लागि हामीसँग टाइम हुन्छ।
यो जो हाम्रो भित्र एउटा कमिटमेन्ट हुँदैन, गर्न चाहँदैन, त्यसको लागि चाहिँ बहाना हुन्छ, एक्सक्युज हुन्छ। यो कारणले म गरिरहेको छैन।
हजुर, जस्ट फलो भनेपछि हामीले प्रायोरिटाइज गर्नुपर्ने देखियो।
एकदम प्रायोरिटी दिनु पऱ्यो।
जे कुरा प्रायोरिटाइज गऱ्यो भने त्यसलाई अलिकति ब्यालेन्स गर्न चाहिँ सक्ने भयो।
टाइम म्यानेजमेन्ट त एकदम मस्ट छ।
हजुर। अनि स्वामीजी, मलाई अर्को एउटा यहाँसँग सोध्न मन लाग्यो, बाहिर पनि मैले अलिकति कुरा गरेँ, आजकल त्यही अस्तव्यस्तताले होला कि मान्छेमा एकदम धेरै आक्रोश देखिया छ, रिस, मान्छेसँग झगडा, जे कुरामा पनि झगडा।
हजुर हजुर,
पहिले जस्तो हामी त्यति जुन नेपालीमा एउटा हामी आनन्द छौँ, मनबाट खुसी छौँ भने सौहार्द त्यति देखिएन।
सौहार्द थियो।
यो आक्रोशलाई कम गर्न के गर्न पर्ला र यसको कारण के, हामीले के गर्दा यसलाई अलिकति कन्ट्रोल गर्न सकिन्छ?
यो त यति खतरनाक छ, यति dangerous. We are sitting on a volcano. हरेक व्यक्ति यति क्रोध, यति हिंसा, यति तनाव लिएर हिँडिराखेका हुन्छ। म एउटा इक्जाम्पल दिन्छु। तपाईँ बाटोमा ड्राइभ गर्नुहुन्छ, एउटा मान्छेले एउटा साइकलवालाले छोएर हेर्नुहोस् त, होइन, उसकै गल्ती हुनसक्छ, उसले बाटो साइकल गलत काटिदिएको हुनसक्छ, सिग्नल नमानेको हुनसक्छ। तर तपाईँ गाडीमा हुनुहुन्छ, ऊ साइकलमा छ, उसको साइकल छुन साथै कस्तो भाइलेन्ट दृश्य, होइन? जसको गल्ती छ उसले सजाय पाओस्, ट्राफिक आओस्, त्यो अर्कै कुरा। यहाँ त गाडी नै बालिदिन्छ, हाइवेहरूमा गाडी नै बालिदिन्छ, होइन?
हो।
अब त्यो के हो भने विस्फोटन हो भित्रको आक्रोशको। मान्छेको भित्र क्रोध छ, दुःख छ, पीडा छ, एउटा बहाना कुनै चाहिन्छ, कुनै बहाना एउटा एक्सक्युज मिल्यो भने त्यो आक्रोशले चाहिँ विस्फोट लिन्छ, होइन? त्यो हामी सबै एउटा तनावको बममा बसेर हिँडिराखेका छौँ। त्यस कारणले म बडो चिन्तित छु। यो तनाव विसर्जित भएन भने अहिले जुन टेररिजम देखिराख्नु भएको छ, सारा संसारमै छ, हामी कहाँ पनि छ, चन्दा आतङ्क छ, होइन? चन्दा दिनु भएन भने त होटल चलाउन सक्नुहुन्न, तपाईँ चाहिँ कन्स्ट्रक्सन गर्न सक्नुहुन्न, होइन? अदृश्य आतङ्क त हामी कहाँ पनि छ।
छ।
अन्त अहिले बन्दुकै चलिरहेको छैन, एक दिन त बन्दुकै पनि चल्थ्यो, अहिले बन्दुक चलिरहेको छ, तर बन्दुक रोज फेला परिरहेछ, पुलिसले डेली बन्दुक खोज, 2000 3000 बन्दुक यहाँ काठमाडौँमै छ भन्छ, होइन, अनलाइसेन्स छ नि त।
हो। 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 हजुर हजुर हजुर
त्यसो आतङ्कवाद जुन छ यो विश्वव्यापी समस्या किन छ भने हामी भित्र धेरै तनाव जम्मा भयो। यो तनावको विसर्जनको वैज्ञानिक उपाय निकालेन भने हाम्रो सिभिलाइजेसनै नष्ट हुन्छ।
हजुर।
अच्छा, उहाँले किताब पनि लेख्नु भएको छ, यहाँबाट प्रकाशन भएका दुई तिनवटा किताब पनि छन्, त्यसबाट के यसो हामीले केही सिक्न पाउँथ्यौँ कि?
हजुर हजुर, मैले पहिला नेपालीमा लेख्थेँ, पछि मेरो विदेशमा धेरै शाखाहरू खोल्यो, करिब 115 शाखा मेरो विदेशमा छ, 100 शाखा नेपालमा छ।
हजुर हजुर हजुर
अनि मलाई इङ्ग्लिसमा लेख्न आग्रह गरेँ। रिसेन्टली मेरो इङ्ग्लिसमा दुई तिनवटा किताब आएछ।
हजुर
एउटा इन वन्डर विथ ओशो भन्ने किताब छ।
हजुर
मैले ओशोसँग बिताएका 1969देखि 81 को घटनाक्रम यसमा छ।
हजुर
अर्को सेकेन्ड भल्युम आउँदैछ जो 81देखि अहिलेसम्मको छ। यो धेरै पपुलर भयो यो किताब, एक वर्षमा यसको हजारौँ कपी बिक्यो, धेरै भाषामा अनुवादित भयो, रसियनमा पनि अनुवादित भयो। सायद म नेपाली होला जसको कि धेरै भाषामा किताबहरू चाइनिजमा, तपाईँको जापानिजमा, हिन्दीमा, नेपालीमा सबै अनुवादित भइरहेछ, राम्रो सेल भइरहेछ।
ए ए
यो किताब बडो पपुलर भयो। अर्को एउटा किताब मैले लेखेको थिएँ, Lone Seeker and Many Master, मेरो 32 गुरुहरूसँगको मेरो अनुभव, गुरुहरूसँग योगानन्दजी, विवेकानन्दजी, कृष्णमूर्ति, शिवपुरी बाबा, यिनीहरूसँग मेरो के अनुभूति छ त्यो।
ए ए यो गुरुहरूसँग अनुभव।
यो किताब पनि धेरै पपुलर भएको छ, यो पनि धेरै भाषामा अनुवादित भएको छ, रुसमा बेस्ट सेलर मध्ये आउँछ यो किताब।
ए
अनि अहिले रिसेन्टली एउटा मैले साधकले कसरी जिउनुपर्छ, 5 सूत्र फर सेल्फ ट्रान्सफर्मेसन, सानो एउटा बुकलेट पन्सिल निकालेको छु इङ्ग्लिसमा।
हजुर ए त्यो चाहिँ यो किताब चाहिँ विशेष गरी के यसले के भन्छ?
यसले चाहिँ साधकले जिउनलाई के के अनुशासन, सेल्फ जेनेरेटेड अनुशासन। हामी चाहिँ अरूले इम्पोज गरेको अनुशासनमा विश्वास गर्दैनौँ।
सेल्फ।
हजुर
मलाई के सुट गर्छ, कति बजे उठ्न सुट गर्छ त्यति बजे उठ्नुपर्छ, के खान सुट गर्छ, तपाईँको र मेरो बडीको जिन्स फरक छ, नेचर फरक छ, एज फरक छ। हुनसक्छ तपाईँलाई मनपर्ने कुरा मलाई सुट नगरोस्, मैले जङ्गलमा बस्छु, म योग गर्छु, हुनसक्छ मेरो फुड डायट तपाईँलाई सुट नगरोस्।
हजुर
So every individuals had to decide his own discipline. त्यही सेल्फ ट्रान्सफर्मेसनको डिसिप्लिन के हुनुपर्छ, यो किताब मैले एउटा लेखेको छु।
स्वामीजी, अर्को एउटा कुरा यहाँले भन्नुभयो, जुन नेपालमा झन्डै झन्डै 100वटा आश्रमहरू छन्, त्यसमा तपोवन पनि छन्।
आश्रमहरू छ।
अब यो आश्रमले चाहिँ प्रतिदिन गरिरहने के किसिमका काम हुन्छन् र?
हाम्रो दैनन्दिन सुरु हुन्छ प्रार्थनाबाट।
हजुर।
प्रार्थनापछि हामी 1 घन्टा ध्यान गर्छौँ र 1 घन्टा ध्यानपछि 1 घन्टा योग गर्छौँ। त्यो बिहान हाम्रो 7 देखि 9:30सम्म हामी ध्यान कक्षमै हुन्छौँ। 2.5 hour, half an hour yoga, half an hour meditation and आधा घन्टा हामी प्रवचन सुन्छौँ। कहिले गीतामाथि, कहिले उपनिषदमाथि, कहिले अष्टावक्र महागीतामाथि त्यो ओशोका प्रवचन। बिहानको पहर 2.5 घन्टा हामी सबैजना साधना गर्छौँ। जो आश्रममा बस्छौँ करिब 100 जना हामी पर्मानेन्ट रेजिडेन्ट छौँ आश्रममा। भिजिटर्स चाहिँ हाम्रो चाहिँ दसौँ हजार भिजिटर्स 80 डिफ्रेन्ट कन्ट्रीबाट हरेक वर्ष आइरहेछ। यो तपोवन चाहिँ इन्टरनेसनल डेस्टिनेसन बनिसक्यो स्पिरिचुअल ट्रान्सफर्मेसनको, वर्ल्डभरिको म्यापमा आइसक्यो। 80 देशका मान्छे त हामीका हरेक वर्ष आइरहेका छन्। अहिले जानुभयो भने you will find more foreigner than Nepali in the ashram. त्यो हाम्रो गौरवको विषय हो। र दिनभरि पनि त्यसपछि 9:30 बजीदेखि हामी ब्रेकफास्ट खाएर आफ्नो आफ्नो काममा लाग्छौँ। जो अफिस जानेवालाहरू अफिस जान्छन्, तर जो भिजिटर्स छन् उनीहरूको लागि दिनभरि योगा र मेडिटेसनको प्रोग्राम दिनभरि चलिरहेको छ। र दिनभरि प्रोग्राम हुन्छ। बेलुका हामी आरती गर्छौँ, भक्ति गर्छौँ र ध्यान गर्छौँ। यो मेडिटेसन चाहिँ मेन हो, योगा पनि छ। र त्यसपछि त्यहाँ बगैँचा लगाउँछौँ, किचनमा काम गर्छौँ। Work is worship. हाम्रो काम यस्तो छ कि कुनै काम सानो छैन, कुनै काम ठुलो छैन। हामी पनि क्लिनिङ गर्छौँ, कहिले हामी खाएको भाँडा आफै माझ्छौँ। सबैजनाले आफ्नो, जो मान्छे आयो भने पनि त्यो आफ्नो खाएको प्लेट आफै धुनुपर्छ होइन। त्यसैले वर्कको डिग्निटी छ। कोठा बढार्नु सानो काम होइन, हामी सबैले बढार्छौँ आफ्नो कोठा।
अनि अस्ति कस्तो लाग्यो नि उहाँहरूसँग यो ठाउँ चाहिँ गएर यस आश्रममा गएर हेर्दा र त्यहाँ केही समय बिताउँदाखेरि चाहिँ नि हामीले केही सिक्छौँ, हाम्रो मनमा शान्ति प्राप्ति पनि हुन्छ जस्तो लाग्यो। अनि यो स्वामीजीलाई सोधिहाल्नु मन थियो हामीलाई, यो बिहान 5 देखि 7 बजेको समयलाई चाहिँ अमृत समय भन्छन्, त्यो 5 देखि 7 बजे त्यो खास के हुन्छ, त्यसलाई चाहिँ हामीले अमृत समय नै भन्नुपर्ने कारण के हो?
हो, त्यसलाई हाम्रो ब्रह्म मुहुर्त भन्छौँ होइन। जस्तो यसो भनौँ न, जातीय थिए नि पहिला, अब त वर्ण व्यवस्थाको अब कुरा नगरौँ त, एक समय त थियो नि शूद्र होइन, क्षत्रिय, वैश्य, क्षत्रिय, ब्राह्मण, 4 वर्ण थिए।
वैश्य।
त्यस्तै टाइमलाई पनि 4 भागमा बाँड्नुपर्छ होइन। बिहानको जुन टाइम हो सूर्योदयभन्दा पूर्वको भनौँ न ब्रह्म मुहुर्त 5 देखि 7 तपाईँले जुन टाइम भन्नुभयो, अझ म भन्छु 4देखि नि, 4देखि सूर्योदय नभएसम्मको जुन टाइम हो त्यो अमृत बेला हो, त्यो चाहिँ ब्रह्म मुहुर्त हो, त्यो ब्राह्मण क्षण हो। त्यसमा तपाईँको भित्र राम्रो विचारहरू आउँछ। फेरि त्यही भन्छु, त्यही मान्छे बिहान हेर्नुहोस्, हामी मन्दिर बिहान जान्छौँ, माग्ने पनि जो माग्ने पनि बिहान आउँछ, किन बिहान उसलाई के लाग्छ भने हामी उदार छौँ, केही दिन्छौँ होइन। त्यो ब्राह्मण क्षण हो बिहानको क्षण। अब यही मान्छे बेलुका जब कामबाट थाकेर आउँछ, ऊ कहाँ जान्छ? बारमा जान्छ। यसलाई हामी शूद्र समय भन्छौँ। एकै 24 घन्टामा we are not always in the same mental frame होइन। इभिनिङमा हामी कहाँ जान्छौँ? डिस्को जान्छौँ, बार जान्छौँ, क्यासिनो जान्छ मान्छे होइन, या हामी टिभी हेर्छौँ, मनोरञ्जन हेर्छौँ। मतलब हाम्रो चाहिँ त्यो टाइम जुन हो त्यो बिहानको जस्तो पवित्र टाइम होइन। त्यो योग र ध्यान गर्ने टाइम ब्राह्मण क्षण होइन, ब्राह्मण काल या ब्रह्म मुहुर्त त्यसलाई भन्नुहोस्। 4 बजेदेखि लिएर सूर्योदयको समयसम्म that is the best time for self development.
अनि स्वामीजी, अर्को एउटा रमाइलो पक्ष चाहिँ के छ भने यसैमा जोड्न जाँदाखेरि योग पनि यहाँसँग एकदम धेरै जोडेको हो। अनि योगमा अब हामी जस्तो मान्छे जो चाहिँ एकदम धेरै व्यस्त छौँ, यसमा हामी कहाँनिर फिट हुन्छौँ?
हजुर,
किनभने मैले पनि आफै पनि हेर्नु खोज्दाखेरि बिहान हाम्रो काममा बिजी भइन्छ, दिनभरि पनि काम हुन्छ, साँझ पनि आफ्नो व्यस्तता हुन्छ। कुन समयमा कसरी यसलाई मिलाउने हुन त कि त बिहानै अलिकति चाँडै गर्नु पर्यो, आश्रममै पनि आउनलाई केही कुरा सिक्नलाई अलिक व्यस्त मान्छेको लागि चाहिँ समय अलिकति नपुगे जस्तो मलाई फिल भयो।
होइन, त्यो एकदम एकदम भनाइ ठिक छ। यो युनिभर्सल प्रब्लम हो, यो तपाईँको मात्रै प्रब्लम होइन, यो मनुष्यमात्रको प्रब्लम हो कि कुन बेला योग गर्ने, कुन बेला ध्यान गर्ने होइन। तर तपाईँ व्यस्त हुनुहुन्छ भने त म के भन्छु भने तपाईँ जति व्यस्त बढी हुनुहुन्छ त्यति नै तपाईँलाई ध्यानको बढी आवश्यकता छ। जसको लाइफ स्टाइल अलि रिल्याक्स छ, जस्तो कृषकहरू झन् खेतमा काम गर्छ, अलि फिजिकल वर्क पनि गर्छ, त्यसलाई त्यति स्ट्रेस छैन, उसको लागि सायद मेडिटेसन त्यति आवश्यक नहोला जति तपाईँको लागि छ, शेषजीको लागि जति छ त्यति न, किन तपाईँको लाइफ जब धेरै बिजी हुन साथ तपाईँले तनावहरू सृजना गर्नुहुन्छ र you have to keep yourself fit, किनभने तपाईँको एङ्गेजमेन्ट हेभी छ, हेल्थलाई पनि फिट राख्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
त्यस कारणले you need more meditation than a person who is not that busy like you. जसले भन्छ कि मेरो जीवन धेरै व्यस्त छ, यसको मतलब उसलाई बढी नै योग र ध्यानको आवश्यकता छ। र मैले प्याकेज बनाएको छु, तपाईँसँग धेरै टाइमै माग्दिनँ, 20 मिनट प्राणायाम गर्नुहोस् होइन, 24 घन्टामा 20 मिनट योगा गर्नुहोस् र 20 मिनट ध्यान गर्नुहोस्। तपाईँ आफ्नो 24 घन्टामा 1 घन्टा आफ्नो स्वास्थ्यको लागि, आफ्नो मानसिक विकासको लागि, आफ्नो शान्तिको लागि र आफ्नो व्यक्तित्वको जो दैविक गुण छ त्यसलाई उकास्नको लागि 1 घन्टा निकाल्नुहोस्। 23 घन्टा प्रोफेसनको लागि दिनुहोस्, परिवारको लागि दिनुहोस्, इन्जोय गर्नुहोस्। We are not against enjoyment, तर 1 घन्टा साधनाको लागि।
हजुर।
साधना भने कसको लागि? आफ्नै लागि, यो शरीरको लागि।
आफ्नै लागि।
यो शरीरमा, यो शरीर यसरी बनिएको छ, तपाईँले व्यायाम गर्नु भएन भने शरीरमा रोग लाग्छ। एक्सर्साइज ए मस्ट, होइन?
अफकोर्स।
गुड स्लिप हुँदैन।
हजुर।
स्वामीजी, अब के भयो त, हामी अघि कुरा गर्दै थियौँ, हाम्रो समय कस्तो हुन्छ भने रमाइलो मान्छेहरूसँग रमाइलो कुरा गर्दा समय झन् छिटो बित्दो रहेछ, जुन आज भइरहेछ।
ठिक
अब स्वामीजी, हामीले रोक्नुपर्ने भयो कि अङ्ग्रेजी समाचारको बेला भएको छ, तर जाँदा जाँदै यहाँको आज जन्मदिन भन्ने सुन्न आयो, यहाँलाई शुभकामना छ यहाँको।
जन्मदिवस एकदम धेरै।
जन्मदिवसको मतलब मृत्युको अझ नजिक हामी आइपुग्यो, त्यसलाई पनि बिर्सिनु हुँदैन।
हजुर, त्यो पनि पक्का।
जन्मदिवस पनि सम्झिनु।
हजुर।
हामीले डेथ पार्क बनाएको छ तपोवनमा, आउनुहोस्।
हजुर, हस्
One should remember his death also, not only birthday,
हजुर हजुर।
हस्, यहाँलाई एकदमै खुसी लाग्यो।
death day.
आशिष, तिमीलाई केही जाँदा के भन्नु छ न त म क्लोजिङतिर गर्छु।
होइन, स्वामीजीको आज 75औँ जन्मदिवस हो, त्यसको लागि धेरै धेरै शुभकामना र यहाँले आएर हामीलाई धेरै रमाइलो कुरा गरिदिनु भयो, त्यसको लागि धेरै खुसी भयो।
धन्यवाद।
र धेरै सिक्ने पनि मौका पायो र यहाँलाई पनि धेरै धन्यवाद।
हजुर हजुर।
र त्यहीँ भेटौँला फेरि अब तपोवनमा आएर। र आज हाम्रा दर्शकहरूले पनि आज धेरै कुरा सिक्ने मौका पाउनुभयो होला स्वामीजीसँग। र अब अहिले न्युजको समय भएको छ, इङ्ग्लिस न्युज प्रारम्भ हुनुहुन्छ। अनि भोलि फेरि हामीहरू बिहान 6:40 देखि आउँछौँ, हामीहरू पनि अमृत समयमै सुरु गर्छौँ। त्यसले गर्दाखेरि त्यति भन्दै यहाँबाट बिदा हुन्छौँ। नमस्कार, दिन राम्रो रहोस्। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.